यदि यो पुस्तामा नि कुनै व्यक्तिले भन्छ म तपाईँको प्रतिज्ञालाई पुरा गर्ने पुस्ता बनिन्छु, म तपाईँले बोल्नु भएको घटनालाई नि घटाउने व्यक्ति बनिन्छु, म तपाईँले दिने क्षेत्रमा उभिन चाहन्छु, म तपाईँले बोल्नु भएको ठाउँमा जान्छु भन्नुभयो भनेदेखिलाई नि आश्चर्य कर्म तपाईँको जीवनमा नि आफै सुरु हुन्छ। तपाईँ आश्चर्य कर्मको पछाडि कुद्नु पर्दैन। अलौकिक तरिकाले परमेश्वरले इस्राएलीहरूलाई यस्तो प्रकारले चलाउनु भयो, त्यो अलौकिक शक्तिले त्यो यर्दन नदीलाई नि दुई फ्याक भए। त्यो त्यस पुस्तामा भए जुन पुस्ता चाहिँ सुक्खा जीवन नभएको ठाउँमा मरुभूमिमा जन्मिएको पुस्ता, जुन पुस्ता चाहिँ छुटकारा पाएको पुस्ता थियो, मिश्रबाट उनीहरू मरे। उनीहरूको डरको कारणले गर्दाखेरि, उनीहरूको गुणको कारणले गर्दाखेरि उनीहरूको जीवनमा थुप्रो कुराहरू थिए, त्यसले गर्दाखेरि उनीहरू मरे। परमेश्वरले एउटा यङ जेनेरेसनले एउटा नयाँ पुस्तालाई विश्वास गर्नुभयो। त्यति मात्र होइन, तर परमेश्वरले आफ्नो महिमालाई उनीहरूको जीवनमा प्रकट गर्नुभयो। जुन चाहिँ कुरा उनीहरूले सुनेको थियो कि कसरी लाल समुद्र दुई भाग भएको थियो, उनीहरूले कसरी सुनेको थियो कि अलौकिक घटना, सुपरनेचरल घटनाहरू घटेको थियो भनिकन, तर उनीहरूले त्यो पुस्ताले देखेको थिएन। राम्रो सुन्नुहोस् है, इजरायलको जीवनमा नि परमेश्वरले शक्तिशाली कुरालाई गरे। जब ती व्यक्तिहरू हिँड्दै थिए, मिश्रबाट निकालेको नि दासहरू चाहिँ, स्लेबहरू चाहिँ नि हिँड्दा हिँड्दै लडाइँ गर्ने भए। सुन्नुहोस् है, परमेश्वरले उनीहरूको जीवनमा नि एउटा बदलावलाई ल्याउनु भयो। त्यो जर्नीमा नि उनीहरूको जीवनमा नि एउटा सुपर नेचुरल ट्रान्सफर्मेसन भन्ने कुरा नि उनीहरूको जीवनमा आए, अलौकिक बदलाव उनीहरूको जीवनमा आयो। त्यो चाहिँ एउटा साधारण मान्छे नि लडाइँ गर्ने मान्छे भए। सुन्नुहोस् है, परमेश्वरले जब नि तपाईँको जीवनलाई अगाडि बढाउँदै गर्दाखेरि नि तपाईँको जीवनलाई नि लड्ने बनाउनुहुन्छ, योद्धा बनाउनुहुन्छ। आमेन, आमेन। तपाईँको जीवनमा नि अचम्मको घटनाहरू उहाँले घटाउन सक्नुहुन्छ। हामी यहाँनिर हेऱ्यौँ भने एउटा के चाहिँ मजाको कुरा छ भनेदेखिलाई नि, त्यो इजरायलीहरूको जीवनमा के भयो भनेदेखिलाई नि, उनीहरू जब नि यर्दन नदीमा आइपुगे नि, उनीहरूलाई थाहा छ नि यर्दन नदीमा अब के हुन्छ भनिकन। उनीहरूले सुनेको मात्रै छ। सुन्नुहोस् है जवानहरू, उनीहरूले सुनेको मात्रै छ, उनीहरूले सुनेको मात्रै छ आश्चर्य कर्मलाई। तर उनीहरूले नि खोला पानी दुई प्याक भएको उनीहरूले चाहिँ देखेको छैन, उनीहरूको बाजे बराजुले देखेको थियो। जब प्रतिज्ञाको सन्तानहरू नि यर्दन नदीमा आइपुगे नि, परमेश्वरले यर्दन नदी भित्र भएको बाटोलाई नि खोलिदिनु भयो। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरले यर्दन नदी भित्र भएको बाटोलाई खोलिदिनु भयो। जब नि पुजारीको खुट्टाले जब त्यो पानीलाई छुए, बाचाको सन्दुक बोकेका पुजारीहरूले, अनि बाइबलले भन्छ नदी दुई फ्याक भयो, ओभानो भइकन सारा इजरायलीहरू त्यो ओभानो भूमिबाट भएर गए। उनीहरूले त्यस्तो आश्चर्य कर्म कहिले पनि देखेको थिएन। तर त्यो दिन परमेश्वरले आश्चर्य कर्म गर्नुभयो, किनभने उहाँले प्रतिज्ञा गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो अब्राहमलाई, तेरो आउने भावी पुस्तालाई चाहिँ नि म यो इलाकाहरू, यो ठाउँलाई नि राज्य गर्नु दिन्छु भनिकन। उहाँ परमेश्वर चाहिँ आफूले गरेको प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन, आमेन। हामी मान्छे प्रतिज्ञालाई पुरा गर्दैनौँ, हामी ढाँट्छौँ, तर परमेश्वर आफ्नो प्रतिज्ञामा कहिले पनि पछि हुनुहुन्न। उहाँले कहिले पनि ढाँट्नुहुन्न। उहाँले बोलेको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। उहाँले नि बल गर्नु परेन इजरायलीले, इजरायलीले नि ढुङ्गा बोक्नु परेन, इजरायलीले नि द्वाली फिर्काउनु परेन, इजरायलीले नि वाटर ड्याम बनाउनु परेन, कुनै टेक्नोलोजी नि चलाउनै परेन। आश्चर्य कर्म चाहिँ टेक्नोलोजीभन्दा माथि हो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ?
मिराकल चाहिँ नि टेक्नोलोजी भन्दा माथि हो। यहाँनिर के छ भन्नुहोस् त, कुनैले केही गर्नु परेको छैन, तर त्यहाँनिर के भइरहेको छ? त्यहाँनिर नि परमेश्वरले दुई फ्याक बनाइदिनु भयो। इजरायलीहरू पारी पुगे, प्रतिज्ञाको भूमिमा नि पहिलोचोटि टेके उनीहरूले। अब्राहमसँग गरेको प्रतिज्ञाको भूमिमा नि उनीहरूले टेक्दैछ। त्यो पहिलो पुस्ता जसले नि कति वर्ष अगाडि गरेको प्रतिज्ञालाई नि पुरा गर्दैछ। अनि पुरा गर्ने पुस्ताले नि त्यो भूमिमा जब टेके नि परमेश्वरले आश्चर्य कर्म गर्न सुरु गर्नुभयो। यदि यो पुस्तामा नि कुनै व्यक्तिले भन्छ म तपाईँको प्रतिज्ञालाई पुरा गर्ने पुस्ता बनिन्छु, म तपाईँले बोल्नु भएको घटनालाई नि घटाउने व्यक्ति बनिन्छु, म तपाईँले दिने क्षेत्रमा उभिन चाहन्छु, म तपाईँले बोल्नु भएको ठाउँमा जान्छु भन्नुभयो भनेदेखिलाई नि आश्चर्य कर्म तपाईँको जीवनमा नि आफै सुरु हुन्छ। तपाईँ आश्चर्य कर्मको पछाडि कुद्नु पर्दैन, तपाईँ आश्चर्य कर्मको पछाडि कुद्नु पर्दैन। तपाईँ हिँड्दा हिँड्दा आश्चर्य कर्म आफै जन्मिन थाल्छ। आश्चर्य कर्मले तपाईँलाई पछ्याउन थाल्छ। किन भनेदेखिलाई तपाईँ कुन डिरेक्सनमा हुनुहुन्छ भनेदेखिलाई नि तपाईँ सही डिरेक्सनमा, परमेश्वरले प्रतिज्ञा गरेको डिरेक्सनतर्फ तपाईँ हिँड्दै हुनुहुन्छ। मेरो प्रियहरू, कति बेला आश्चर्य कर्म जन्मिन्छ भनेदेखिलाई आजको साँझ भनिदिउँ, तपाईँ सही डिरेक्सन हुन जरुरी छ। मान्छे गलत डिरेक्सनमा जिउँदाखेरि, गलत ठाउँमा जिउँदाखेरि, गलत समयमा रहँदाखेरि आश्चर्य कर्म देखिँदैन। अनि हामी के भन्छौँ भने परमेश्वरले आश्चर्य कर्म गर्नु भएन। हो नाइ, उहाँ आश्चर्य कर्म गर्न सक्ने परमेश्वर हुनुहुन्छ। प्रभु शक्तिशाली हुनुहुन्छ। कुनै मान्छे काक्रा कुक्रुक हुन्छ र? कसैले पनि काक्रा कुक्रुक बनाउनु सक्दैन। एउटा मान्छेलाई काक्रा कुक्रुक बनाउनु पर्यो भने त करेन्ट लगाउनु पर्छ। त्यो करेन्टले नि काक्रा कुक्रुक बनायो भने त्यो मान्छे हिँड्नु सक्दैन। त कस्तो मजाको कुरा छ, पवित्र आत्माको कुरा। एकछिनमा काक्रा कुक्रुक हुन्छ, एकछिनमा फेरि नर्मल हुन्छ। हामी त दिन प्रतिदिन आश्चर्य कर्म देखिरहेको छ नि त यहाँनिर। राम्रो सुन्नुहोस् है, बल गर्नु पर्दैन, सजिलो छ। बल गर्नु पर्दैन, सजिलो छ। तपाईँ सही ठाउँमा हुन जरुरी छ। इस्राएलीहरू सही ठाउँमा थिए, यर्दनको नि किनारमा उभिएको छ। परमेश्वरले बाटो नि बनाउन तयार भए। सुन्नुहोस्, यर्दनसम्म उभिने चाहिँ नि इस्राएलीको जिम्मा थियो, यर्दन सुकाउने जिम्मा चाहिँ नि स्वर्गीयको थियो परमेश्वरको। काम कति बेला हुन्छ, सजिलो हुन्छ भनेदेखिलाई नि संसारको मान्छे, पृथ्वीको मान्छे र स्वर्गीय जब मिल्छौँ नि त्यति बेला चाहिँ आश्चर्य कर्महरू जन्मिन थाल्छ, सजिलो हुन्छ। म यो कुरालाई बुझाउन एउटा सजिलो घटना भनिदिउँ। यो कुरा बुझाउन म एउटा सजिलो घटना भनिदिन्छु। येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, माथिबाट नि बालक येशू ख्रीष्टलाई नि प्यारासुटमा तल खसाइदिएको हो परमेश्वरले। हजुर, अग्निमय घोडा नि रथ आएर नि डुँडमा सुतेको पाएको हो र? हजुर, किन होइन? उहाँ चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ त। अन्त के चाहिँ भएको ट्रुथ भन्नुहोस् त लु, तपाईँलाई थाहा छ। कन्या गर्भवती भए, मान्छे र परमेश्वर मिले, मान्छे एउटा च्यानल बन्यो। त्यति बेला आश्चर्य कर्म गर्ने भाँडो छ नि त्यो दिन चाहिँ नि मरियम भए। कुरा बुझ्दै हुनुहुन्छ? मरियमले नि आफ्नो जीवनलाई पवित्र राखे नि। मरियमको जीवनमा नि त्यो चरित्रहीन भएको बहिनी होइन, ऊ पवित्र जीवन जिउने व्यक्ति हो। अनि परमेश्वरलाई थाहा भयो यो चाहिँ सही हो, यो चाहिँ सही हो, यसको जीवनमा चाहिँ नि म विश्वास गर्न सक्छु, यसले चाहिँ मेरो पुत्र येशू ख्रीष्टलाई जन्माउन सक्छ, यसको जीवनमा चाहिँ म आश्चर्य कर्म गर्न सक्छु। स्वर्गीयले नि त्यो एबलको मरियमलाई भेट्टाउन सके। आमेन। मान्छे अनि स्वर्गीय मिल्दाखेरि के भयो? अलौकिक घटना घट्यो, येशू ख्रीष्ट जन्मने भयो। सुन्नुहोस् है, जब हामी सही ठाउँमा जिउन थाल्छौँ, सही एरियामा हामी उभिन थाल्छौँ, सही परमेश्वरको प्रेजेन्समा हामी आउन थाल्छौँ, त्यति बेला के हुन्छ भन्दैला नि घटनाहरू जन्मिन सुरु हुन्छ। घटनाहरू त्यति बेला जन्मिन थाल्छ, अलौकिक कुराहरू सुरु हुन थाल्छ। किनभने नि त्यो व्यक्ति सही ठाउँमा छ। यहाँनिर बाइबलमा हेऱ्यो भनेदेखिलाई नि परमेश्वरले शक्तिशाली कुराहरूलाई गर्नुभयो। मैले अस्तिको हप्ता यो कुरालाई चर्चा गरेको छु, आजको हप्तामा यहाँदेखि अगाडि बढ्दैछु। अब उनीहरूले नि त्यो भूमिलाई टेक्ने होइन, तर वास्तवमा परमेश्वरको उद्देश्य चाहिँ त्यो भूमिलाई नि अधिकार गर्नु थियो। राम्रो राम्रो सुन्नुहोस्, परमेश्वरको उद्देश्य चाहिँ नि यरीहोमा पुग्नु होइन, परमेश्वरको उद्देश्य चाहिँ यरीहोलाई नि आफ्नो वशमा पार्नु हो, अधिकार गर्नु हो। आमेन, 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 आमेन। उत्पत्तिदेखि म यहोशूको किताब पाइसकेको छु। आश्चर्य कर्मको कुरा बोल्दै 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 म प्रकाशसम्म पुग्छु, सुन्नुहोस्। तर यहाँनिर आउँदाखेरि एउटा शक्तिशाली कुरा के छ भनेदेखिलाई नि परमेश्वरको योजना चाहिँ नि उनीहरूलाई त्यो ठाउँमा पुर्याउन मात्र थिएन, परमेश्वरले नि उनीहरूको लागि अझ ठुलो सरप्राइजहरू राखेको थियो। परमेश्वरको आश्चर्य कर्मको गर्ने शक्ति नि यर्दनलाई दुई फ्याक पार्दा सकेको थिएन। सो मेनी टाइम्स हाम्रो जीवनमा नि परमेश्वर आश्चर्य कर्म गर्दा गर्दा अब त थाकिसक्यो होला, अब त सकिसक्यो होला, बुढोको दान वरदान, बुढोको अभिषेक सकियो होला, होइन। त्यसो मान्छे फेथफुल नहुँदाखेरि परमेश्वरले काम नगर्नु भएको मात्रै हो। यदि मान्छे तयार भयो, उहाँले बोल्नु भएको समयमा ऋतुलाई बुझेर उभियो भनेदेखिलाई नि शक्तिको कुराहरू देख्न सुरु भइहाल्छ। आमेन, आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि अब अर्को कुरा छ, यहोशूको 6 अध्याय, यहोशू 6 अध्यायको नि 6 देखि 20 सम्म हामी हेऱ्यौँ भने एउटा आश्चर्य कर्मलाई भेट्छौँ। तर एउटा घटनालाई हामी बुझ्नु भने छोटो छोटो पढौँ ताकि हामीलाई छिटो हुन्छ। म 4 देखि पढ्दैछु। यहोशू 6 अध्याय। 7जना पुजारीहरू 7वटा भेडाको सिंहका तुरही र सन्दुक अघि अघि लिएर हिँडुन् र सातौँ दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुक्नु। अनि जब तिमीहरूले भेडाका सिंहका तुरहीहरू धेरै बेरसम्म फुक्लान् तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउनु अनि सहरको पर्खाल फेदैसम्म ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिँगै बढेर जाउन्। यहाँनिर के थियो भने परमेश्वरले भन्नुभयो यहोशूलाई भन्दैछ, सुन है यहोशू, तिमीले यरीहोमा त पुग्यौ, त्यो भूमिमा त पुग्यौ, तर त्यो भूमिमा जसले राज्य गरिरहेको छ, जो चाहिँ तिम्रो अधिकारको हो, जो चाहिँ मैले अब्राहमलाई प्रतिज्ञा गरेको थिएँ, जो चाहिँ अब म तिमीमा पुरा गर्दैछु, तिमीमा अनि तिम्रो आउने पुस्ताले चाहिँ यो भूमिलाई चाहिँ अधिकार गर्छौ। गहिरो कुरा छ, सुन्नुहोस् मजाले। तपाईँलाई बाइबल पढेको हुन जरुरी छ, यसकारण यो बुझ्नको लागि। त्यो नि उनीहरूले सुनेको मात्रै हो। अब्राहम त सुनेर त्यो भूमिमा हिँडेर गएको मान्छे थियो, तर नि एउटा समय आयो परमेश्वरले बोलेको हरेक समय नि पुरा हुन्छ आफ्नो ऋतुमा, उहाँको समयमा पुरा हुन्छ। आमेन, आमेन। पृथ्वीमा हुँदाखेरि नि हामीले स्वर्गीयले काम गर्ने तरिका या स्वर्गीयले काम गर्ने समय चिन्नु, जान्नु, बुझ्नु जरुरी छ। यहोशूले त्यो समयलाई बुझेको छ। अब्राहमलाई गरेको प्रतिज्ञाले पुरा हुने समयमा नि अब को छिर्यो भन्नुहोस् त? यहोशू छिर्यो। लौकिक तरिकाले हो भनेदेखिलाई नि यहाँनिर ठुलो कुरा देखिँदैन। अलौकिक तरिकाले हेऱ्यो भनेदेखिलाई चाहिँ नि वास्तवमा नि यहोशूसँग नि स्वर्गीयले नि दिएको अख्तियार छ, हातमा छैन है। त्यसै कारण त भने यसो सिनेमाले झुटै शिक्षा प्रचार गर्यो। राम्रो सुन्नु, त्यो मान्छे अलौकिक कुरा गर्दैछु, सुपरनेचरल। मलाई लाग्छ यो कुरा, यो मान्छेसँग चाहिँ नि, यहोशूसँग चाहिँ नि एउटा स्वर्गीयले दिएको एउटा राइट थियो, अधिकार थियो। तिमीले यो भूमिलाई अधिकार गर्छौ। स्वर्गीयले नि एउटा नि अधिकारको नि स्वर्गीयले सायद परमेश्वरले नि सिग्नेचर गरेको नि एउटा चर्मपत्र थियो होला। यहाँ हातमा बोकेको छ नि योसुले, अनि योसुले त्यो कुरालाई बोकेर भन्छ, स्वर्गीयले हामीलाई के गरेको हो? सुन है, यो देश हामीलाई दिएको हो, यो देशको जातिले जित्छ भन्दैछ। हामी लडाइँ नगरिकन हामी नि यहाँनिर संसारको तरिकाले यहाँनिर जित्ने कुरा छैन, तर यो लडाइँ चाहिँ नि स्वर्गीय तरिकाले जित्नेवाला छ। स्वर्गको ब्लू प्रिन्ट नि स्वर्गीयले बोलिदिँदैन कि, स्वर्गीयले त्यति बेला ब्लू प्रिन्ट तपाईँलाई दिन्छ। स्वर्गीयले त्यति बेला उहाँको कामलाई, उहाँले गर्ने रणनीति त्यति बेला सिक्रेट त्यति बेला रिभिल गर्छ जब तपाईँ सही समयमा त्यो ठाउँमा उभिएको हुन्छ। जब सही समयमा नि तपाईँ आइपुग्नु पर्ने लक्ष्यमा आइपुग्नु पर्ने ठाउँमा आइपुग्नु पर्ने सिमानामा आइपुग्नु पर्ने भौगोलिक एरियामा नि तपाईँ आइपुगेको हुनुपर्छ। आमेन, आमेन। यरीहो लड्छ भनेर नि यरीहोको नि यर्दन पारी चाहिँ रणनीति परमेश्वरले दिनु भएन। यरीहोको पर्खा लड्छ भनेर रणनीति चाहिँ नि यरीहो भित्र पस्दाखेरि मात्रै परमेश्वरले दिनुभयो। कतिजनाले बुझेन? कतिजनाको तपाईँको स्पिरिचुअल लेभल नि त्यो ठाउँकै छैन। सुन्नुहोस् है, तपाईँलाई यो लेभलमा उठ्नु जरुरी छ। तपाईँ यो लेभलमा उठ्नु जरुरी छ। पापसँगको लेभल नि पाप क्षमाको लेभलमा मात्रै होइन, क्रिस्चियन जीवन चाहिँ राज्य गर्ने लेभलमा आउनुपर्छ। परमेश्वरको योजना चाहिँ यो हो, तपाईँ राज्य गर्ने लेभलमा पुग्नुपर्छ। तपाईँको जीवनको जुन लक्ष्य छ, परमेश्वरले जुन ब्लू प्रिन्ट बनाएको छ, तपाईँको जीवनमा जुन जुन क्षेत्रलाई कब्जा गर्नु छ, तपाईँको जीवनमा जुन जुन इलाकाहरूलाई दिएको छ आत्मिक तौरमा, त्यो इलाकाहरू कब्जा गर्नको निम्ति नि तपाईँ त्यो ठाउँमा पुगेको हुनुपर्छ। विदाउट फेल, विदाउट फेल तपाईँ त्यहाँ पुगेको हुनुपर्छ। विदाउट मना तपाईँ सबै कुरालाई पन्चाइकन तपाईँ त्यो ठाउँमा उभिनुहुन्छ नि, त्यति बेला मजाले सुन्नुहोस्, त्यति बेला हेभेनली ब्लू प्रिन्ट्सहरू नि रिभिल हुन थाल्छ। आमेन, आमेन। किन चाहिँ मान्छेले ब्लू प्रिन्टलाई थाहा पाएन? किन चाहिँ परमेश्वरको रणनीतिलाई मान्छेले थाहा पाएन भनेदेखिलाई नि परमेश्वर यहाँ हुनुहुन्छ, ऊ चाहिँ ऊ पर फर्केको छ, ऊ गलत डिरेक्सनमा छ, ऊ गलत ठाउँमा छ, ऊ गलत सङ्गतमा छ। परमेश्वरको रणनीति उसले बुझ्नु सक्दैन। तर यदि तपाईँ ठिक अलाइनमेन्टमा स्वर्गीयले बोल्दै गरेको घटनासँग, स्वर्गीयले देखाउँदै गरेको समयसँग तपाईँ जोडिनु भयो भनेदेखिलाई नि तपाईँको जीवनमा हुन लागेको घटनाहरू स्वर्गीयले तपाईँसँग बोल्न थाल्छ। आमेन, आमेन। यहाँनिर के भयो भनेदेखिलाई नि परमेश्वरले नि यरीहोको ब्लू प्रिन्टलाई भन्दैछ। सिम्पल छ केटा, 7जना पुजारी, 7वटा तुरै बोकेको। सुन्नुहोस्, यो कसले सिकाउँदैछ? यो मान्छेको आइडिया हो या स्वर्गको आइडिया हो? राम्रो सुन्नुहोस्, यो कसको आइडिया हो? यो कसको इन्स्ट्रक्सन हो? हजुर, स्वर्गको। स्वर्गको तरिकालाई जिउनु भयो भने वा स्वर्गको रणनीति रिभिल हुन थाल्छ। अनि स्वर्गको तरिका चाहिँ के थियो भने यहाँ हेर्नुहोस्, लडाइँको स्वर्गको रणनीति मान्छेको रणनीति होइन। के स्वर्गले के भनेको छ? 7 दिन के गर, तुरै फुक्दै हेर्नु, तर क्वाइट, हल्ला नगर, केही नबोला, जबसम्म बोल भन्दिनँ तबसम्म नबोल्नु। इजरायली नि 6 दिनसम्म नि एक एक राउन्ड मार्नु पर्थ्यो। आयो, छाउनीमा बस्यो। कसको तरिका थियो? स्वर्गको तरिका। यहाँ मजाले सुन्नुहोस् कुरा। स्वर्गले जुन ब्लू प्रिन्ट दिए नि येशूलाई, त्यो मान्छे नि एकोर्डिङ टु ब्लू प्रिन्ट त्यो मान्छेले नि काम गर्दछ। उसले त्यो कुरालाई नि चलाउन थाल्यो।
स्वर्गले जे कुरा भनेको छ नि उसले गर्दैछ। 6 दिन आश्चर्य कर्म छैन, 6 दिन यात्रा छ, 6 दिन ओबिडियन्ट कति हुन्छ कुरा छ, 6 दिन परमेश्वरको आज्ञालाई कति पालन गर्ने, 6 दिन परमेश्वरले बोलेको ठाउँमा उभिने या नउभिने, 6 दिन परमेश्वरले बजा भनेको इन्स्ट्रुमेन्ट बजाउने या नबजाउने उनीहरूको हातमा थियो। 6 दिन काम गर्ने टाइम चाहिँ कसको थियो भनेदेखिलाई नि मान्छेको थियो। 6 दिन हिँड्ने काम चाहिँ मान्छेको थियो, 6 दिन तुरै फुक्ने काम चाहिँ मान्छेको थियो। विदाउट फेल, विदाउट फेल यहोशू अनि इजरायलीले नै त्यो कुरालाई पुरा गरे। 6 दिन क्वाइट हिँड्नु चाहिँ चुनौती हुन्छ। 6 दिन के पनि चेन्ज छैन। 6 दिन एउटै कुरालाई गरिरहेको छ। मेबी कतिजना बोरिङ पनि भइरहेको थियो होला, कतिजनाको जीवनमा जोस पनि हराइसक्यो। के हो, पर्खालमा नचढेर, च्याक्की च्याक नदिएर भित्र पसेर, हजुर कतिजनाको यस्तो चल्यो होला भयङ्कर। सुन्नुहोस्, लडाइँ नि तपाईँको तरिकामा जित्नुहुन्न, लडाइँ स्वर्गसँग मिलेन भने त जित्न थाल्छ। आमेन, आमेन। 6 दिन क्वाइट छ अनि सातौँ दिनमा नि 7 राउन्ड लगाए। अनि परमेश्वरका दास नुनको छोरो यहोशूले भने, अब गर, अब गर, अब साइलेन्ट पिरियड चाहिँ ब्रेक हुनुपर्छ, अब कराउनु पर्छ। इजरायलीले जब कराउन थाले, स्वर्गको शक्ति ओर्लन थाले, अनि आश्चर्य कर्म उनीहरूले देख्न थाले। आमेन। म यो कुराको विश्वास गर्छु कि अब साइलेन्ट पिरियड ब्रेक हुँदैछ। छैटौँ दिन हामी हेरिसक्यौँ, 6 डेज हामीले पुरा गरेका छौँ। अब सातौँ दिनभित्र हामी पस्दैछौँ, विश्रामभित्र, विजयको ऋतुभित्र अब चर्च पस्दैछ। अब चर्चले चाहिँ आश्चर्य कर्म देख्ने ऋतुभित्र चाहिँ चर्च वास्तवमा पस्दैछ। आमेन, आमेन। सातौँ दिनमा के भइरहेछ? जब कराए सबैजनाको नि रियाक्सन के भयो होला हेर्नुहोस् त। मलाई नि एकछिन माथि चढ्छ सबैजना नि। जब कराइरहेको छ नि, त्यो अर्को पर्खाललाई हेरिरहेको थियो। त्यो पर्खाल नि भुस जस्तो नि सुरुरुरुरुरु ढल्दिएको त के होला होइन? यरीहोलाई छुनु पनि परेन, यरीहोलाई के पनि गर्नु परेन। यरीहोको गढलाई नि परमेश्वरले लडाइदिनु भयो। जुन कुरा नि यो पुस्ताले इम्पोसिबल देखिरहेको छ नि, परमेश्वरले पोसिबल बनाउन सक्नुहुन्छ। यरीहो लडाएर उहाँले भन्नुभएको, यदि मैले यरीहोलाई लडाउन सक्छु भनेदेखिलाई यो संसारको गढलाई, संसारको किल्लालाई, दैत्यको गढलाई म भत्काउन सक्छु। तिमीले बल नगरिकन तिमीले मेरो महिमालाई देख्छौ, स्थिर बस्छ। सातौँ दिन चाहिँ विजयको दिन थियो। सातौँ दिन चाहिँ नि कब्जा गर्ने दिन थियो। सातौँ दिन चाहिँ नि उनीहरू हेऱ्यो भनेदेखिलाई नि उनीहरूले नि त्यो अथोरिटी लिएर नि प्रतिज्ञाको मुलुकमा नि ल्यान्डलाई पोजेस गर्ने दिन थियो। आमेन, आमेन, आमेन। कि शैतानलाई मित लाउनु भएको छ, मलाई पनि दुःख नदेऊ, तिमीलाई दुःख दिँदिनँ। हजुर के हो? येशू ख्रीष्ट शैतान चाहिँ सम्धि सम्धि हुन सक्दैन। क्लियर कट गरिदिएँ मैले एकातालमा। येशू ख्रीष्ट शैतानलाई नि सम्धि बनाउने कोसिस नगर्नुहोस्, हुँदैन। आर या पार। सातौँ दिनभित्र पस्नु हो भनेदेखिलाई नि 7 डे जुन चाहिँ भित्र तपाईँ पस्नु हो भनेदेखिलाई नि तपाईँ त्यो विश्रामभित्र पस्नु हो, त्यो विजयभित्र पस्नु हो भनेदेखिलाई नि तपाईँ कराउनुपर्छ, तपाईँ कराउनुपर्छ, तपाईँले कराउनुपर्छ, तपाईँले कराउनुपर्छ, तपाईँले कराउनुपर्छ। तपाईँको छुटकाराका निम्ति तपाईँ कराउनुपर्छ, तपाईँको विजयका निम्ति तपाईँ कराउनुपर्छ, तपाईँको स्वतन्त्रताको निम्ति तपाईँ कराउनुपर्छ, तपाईँको इलाकाबाट हट भन्नुको निम्ति नि तपाईँ कराउनुपर्छ। शत्रुले नि त्यसकारण त बोल्ती बन्द गरेको छ त। माथिबाट नि बुढो सिंहवाला अङ्कलले नि एजेकेल 37 जब हाडै हाडको बिचमा एजेकेललाई लगे, परमेश्वरले भने एजेकेललाई कि मानिसको पुत्र, के यी मुर्दाहरूले जीवन पाउन सक्छ? एजेकेलले मिठो एन्सर दिए, परमप्रभु परमेश्वर तपाईँ जान्नुहुन्छ, म यसलाई के गर्छु, हड्डीहरूलाई जोड्छु, म यसलाई मासुले पुरिदिन्छु, म नसा हालिदिन्छु, म जीवनको सास हालिदिन्छु। एजेकेल तेरो काम छ कर, बोल बोल। शत्रुले चाहिँ बोल्ती बन्द गरेको छ, शत्रुले चाहिँ बोल्ती बन्द गरेको छ, शत्रुले बोल्ती बन्द गरेको छ, शत्रुले डर देखाएर बोल्ती बन्द गरेको छ, शत्रुले रोग ल्याएर बोल्ती बन्द गरेको छ, शत्रुले गरिबी ल्याएर बोल्ती बन्द गरेको छ, शत्रुले धेरै अनबनको कुरा ल्याएर बोल्ती बन्द गरेको छ। तर चर्च चाहिँ कराउने समयभित्र पस्दैछ। आमेन, आमेन, आमेन। इजरायलीले त्यो दिनको कराई चाहिँ नि उनीहरूको जीवनमा वर्षौं वर्षौं अघि बोलेको परमेश्वरको प्रतिज्ञा पुर्याउन थियो। कस्तो छ कराई होला? 33 लाख जस्तो इजरायली एकतालमा कराउँदा कस्तो भयो होला? म यो कुराको विश्वास गर्छु, स्वर्गीय नि तल हेर्नको निम्ति आएको थिएँ, परमेश्वर आफै तल ओर्लन भयो। सायद परमेश्वरको हातको है एउटा अम्लीले यरीहोको पर्खाल यसो छुइदिनु भयो कि के थाहा, के थाहा, यरीहोको पर्खाल गार्लाम गोर्लाम भयो। यस्तो मजाको कुरा, बल नगरिकन, लडाइँ नगरिकन स्वाट्टै विजयको साथमा नि उनीहरूभित्र पसे। यरीहो नि उनीहरूको हो, यरीहो इजरायलीको हो, यरीहो चाहिँ नि दुष्टको होइन। त्यस दिन परमेश्वरले नि इजरायलको भागको ल्यान्डलाई खाली गरिदिनु भयो। इजरायलीको नाममा भएको जमिनलाई नि परमेश्वरले नि खाली गरिदिनु भयो, अरू जातिको हातबाट मुक्त गर्नुभयो। तपाईँको भागको ल्यान्डमा को कोले अधिकार गर्दै होला है? तपाईँको जीवनको भागमा को कोले अधिकार गर्दैछ? तपाईँको जीवनको भाग र तपाईँले अधिकार गर्नुपर्ने क्षेत्रमा नि को चाहिँ बसिराखेको छ? यदि आज तपाईँले त्यो शत्रु चिन्नुभयो भनेदेखिलाई परमेश्वर यो कुरा भन्नुहुन्छ, त्यो लड्नुको निम्ति उभिए, म मेरो महिमालाई प्रकट गर्छु, तैँले मेरो आशिष गर्न मलाई देख्छस्। यदि तपाईँ त्यो शत्रुको अगाडि कराउने भयो भने, बेविचारमा बसेर त अभियसली कराउन सक्दैन, मलाई थाहा छ। पाप गरेर सिगरेट खाएर भूत निस्की हुँदैन। भूतले भन्छ यतिकै हाँसेर भनिदिउँ, पक्किगयो। पोजेस भएकोले पिलिक्क भएर हाँसी मात्रै दिन्छ कि बोल्ती भन्। किन तपाईँको इलाका कसैले नि ओगटेको छ। हजुरको साँचो यो भन्न चाहन्छु, तपाईँको इलाकालाई नि खाली गर्ने समय आएको छ। यो चाहिँ अरूको होइन, यो चाहिँ तपाईँको। स्पिरिचुअली 7 डेजमा हामी उभिराखेका छौँ। विश्रामभित्र हामी पस्दैछौँ, प्रभुले ल्याउने विजयभित्र हामी पस्दैछौँ, त्यो ऋतुभित्र हामी पस्दैछौँ। अब त्यो शक्तिशाली ऋतु स्वर्गले यस पृथ्वीमा ल्याउँदैछ। सायद मेबी कतिजना इजरायलीले बिलिभ गर्न सकेको थिएन, तर त्यो दिन जब परमेश्वरले यस्तो भयङ्कर आश्चर्य कर्म गर्नुभयो नि, सबले के भनेर वाउ वाउ वाउ, म हुँ जो म हुँ भन्ने परमेश्वरले जे बोल्नुभयो त्यो कुरा पुरा भएर देखाउनु भयो। जसले स्वर्गीयको रणनीतिलाई जीवनमा ल्याइन्छ, जसले स्वर्गीयले बोलेको कुरामा जिउने आँट गर्छ, त्यो मान्छेको जीवनमा नि शक्तिशाली घटनाहरू घट्न सुरु हुन्छ। आमेन। प्रार्थना गरौँ।